नमस्कार, कार्यक्रम संरक्षण संवादमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। कार्यक्रम संरक्षण संवादमा हामी विभिन्न सवालहरूमा छलफल गर्छौं। आज चाहिँ हामी हरित उद्यम र हरित रोजगारीका विषयमा छलफल गर्दैछौँ। अहिले हरित उद्यम र हरित रोजगारी विश्वव्यापी रूपमा चर्चाको विषय बनेको छ। विशेष गरी जलवायु पर्यावरणीय क्षेत्रलाई जोडेर हरित उद्यमतिर जानुपर्छ भनेर विश्वव्यापी रूपमा थुप्रै देशहरूले नीतिगत पहल गरिरहेका छन्। कतिपय देशहरू यो बाटोमा हिँडिसकेका छन्, तर नेपालमा यो विषयमा जति चर्चा हुनुपर्ने हो त्यति चर्चा भएको अझै पनि देखिँदैन। संसदले हरित उद्यमका विषयमा सरकारलाई कुनै बेला झकझक्याएको छ? यो विषयमा संसदमा कतिको छलफल हुन्छ? हरित उद्यम भनेको के हो र हरित उद्यम नगई नहुने नेपालका लागि किन जरुरी छ? आज यिनै पाटोमा हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्न हुनुहुन्छ सांसद, संसदको उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समितिका सदस्य सूर्यमान दोङ। त्यसैगरी हामीसँग हुनुहुन्छ वातावरण विज्ञानका विज्ञ, हरित उद्यमलाई लामो समयदेखि आफ्नो अध्ययन अनुसन्धानको विषय बनाउनु भएको, उद्यममा पनि जोडिनु भएको एकजना व्यक्तित्व धन श्रेष्ठ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रम संरक्षण संवादमा।
नमस्ते।
म धनसरबाटै छलफलको सुरुवात गर्न चाहेँ।
हजुर
यो मैले केही पृष्ठभूमिमा कुरा बताएँ भने हरित उद्यम अहिले अब मुलुक त्यतातिर जानुपर्छ, समुदाय त्यतातिर जानुपर्छ, सरकारले आफ्नो प्राथमिकता त्यतातिर पार्नुपर्छ भनेर छलफल भइरहेछ।
हजुर।
तपाईँहरूले पनि लामो समयदेखि यो विषयमा कुरा उठाइरहनु भएको छ। खासमा हरित उद्यम भनेको के हो चाहिँ?
मुख्य रूपमा यो हरित उद्यम चाहिँ जलवायु परिवर्तनसँग सम्बन्धित रहेको विषय हो। जुन यो विश्वको तापमान बढिरहेको छ त्यो चाहिँ कार्बन उत्सर्जनको कारणले गर्दाखेरि मतलब जलवायु परिवर्तन भयो र त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ हाम्रो उद्यमहरू, हाम्रो क्रियाकलापहरू चाहिँ वातावरण मैत्री हुनुपर्छ भन्ने उद्देश्यले चाहिँ हरित उद्यमको सुरुवात भएको हो। यो चाहिँ 1992बाट यो चाहिँ सुरु भएको हो। यो फोरममा डिस्कसन हुन थालेको भनेदेखि 2007मा आएर चाहिँ आइएलओ र युएनइपीले यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने सुरुवात गरेको थियो र नेपाल सरकारले पनि विभिन्न समयमा हरित उद्यमसँग सम्बन्धित प्रत्यक्ष गरिसकेको कुरा हो यो, होइन।
यसमा जाने भनेर नेपाल सरकारले सम्झौता गरिसकेको छ। हो।
यसमा जस्तो हाम्रो चाहिँ अब क्लाइमेट चेन्ज पोलिसीहरू छ, नेसनल एडाप्टेसन प्लानहरू छ, अनि त्यसमा पनि जोडिएर आएको विषय भयो यो, होइन। यो भनेको मुख्यतः तिनवटा विषयवस्तुलाई छुन्छ यसले चाहिँ।
भनेको अहिले जुन जलवायु परिवर्तनका कारण नेपाल विश्वका थुप्रै देशहरूका कारणले प्रभावित छ, नेपाल पनि जोखिमपूर्ण क्षेत्रमा छ र विश्व नै जलवायु परिवर्तनको जोखिममा झन दिन प्रतिदिन जाँदैछ। यदि हामीले हरित उद्यमतिर प्रवेश गऱ्यौँ भने त्यो जोखिम चाहिँ कम हुन्छ।
निश्चय नै त्यसकै लागि नै यो पहल भएको हो। यसले मुख्य रूपमा मैले तिनवटा बुँदा भन्न चाहन्छु हरित उद्यमसँग सम्बन्धित। एउटा चाहिँ कार्बन इमिसनलाई घटाउनु हो, एउटा चाहिँ सोसल सामाजिक समावेशिता भन्छ नि, सोसल इन्क्लुसिभनेस भयो, होइन। र अर्को चाहिँ वातावरण मैत्री हुनुपर्छ, र अर्को चाहिँ मिनिमम रिसोर्स युटिलाइजेसन भन्छ नि, इफिसियन्ट, होइन, चाहिने जति मात्रै, यति कुरालाई जोडेर, त्यो तिन चारवटा कुरालाई जोडेर चाहिँ हामीले चाहिँ हरित उद्यमको परिकल्पना त्यसरी गरिएको छ।
उपयोगिता। सामान्य हिसाबले बुझ्ने हो भने वातावरणलाई फाइदा हुने गरी, प्राकृतिक स्रोतको संरक्षण हुने गरी गरिने व्यवसाय चाहिँ हरित उद्यम हो।
हजुर।
त्यसरी बुझौँ।
त्यो पनि सँगसँगै सामाजिक समावेशिताको कुरा पनि जोडिनु पऱ्यो, किनभने त्यसको फाइदा चाहिँ तल्लो लेभलका जनता अथवा मानिसहरू जसले चाहिँ वास्तवमा कार्बन उत्सर्जन गरेकै छैनन् हाम्रो जस्तो देशमा, त्यसको फाइदा उहाँहरूले पाउनुपर्छ भन्ने हिसाबले चाहिँ सोसियल इन्क्लुजनको कुराहरू चाहिँ त्यसमा जोडिएको कुरा हो।
सामाजिक समावेशिता पनि त्यो सँगै आउने भयो। यसका क्षेत्रहरू चाहिँ के के हुन् खास? हरित उद्यमका पनि क्षेत्र होला कि अहिले जुन ढङ्गले उद्यमशीलता उद्योगहरू सञ्चालन छन् ती सबै क्षेत्रहरूमा छन्, त्यो सबै क्षेत्रमा यो पुग्छ कि यसका केही निश्चित क्षेत्रहरू छन्?
यसलाई अब क्षेत्रगत हिसाबमा अहिले प्र्याक्टिस भइरहेको विषयमा मान्छेले बुझ्दाखेरि के भन्छ भने फरेस्ट्रीलाई बढी जोड्छ भनेको वन जङ्गललाई जोड्छ, प्राकृतिक स्रोतसँगै जोडिएको छ, हो, खेतीपातीसँग जोडिएको छ, किनभने यो प्राकृतिक स्रोत बिना त कुनै पनि उद्यम चल्दैन, होइन।
हो, प्राकृतिक स्रोतसँग जोडिने भयो। हो,
मुख्य रूपमा त्यतापट्टि जोडिन्छ भने अहिले इन्फ्रास्ट्रक्चर पूर्वाधारतिर पनि जोडिएको छ। मुख्य चाहिँ इनर्जीसँग कुरा भयो भनेको ऊर्जासँग जोडियो, ऊर्जा भनेको कार्बन उत्सर्जनसँग जोडिएको कुरा भयो होइन। त्यो हिसाबले चाहिँ मुख्य चाहिँ एउटा इनर्जी सेक्टर भयो भनेको ऊर्जाको क्षेत्र, खेती, एग्रिकल्चर खेतीको कुरा भयो, वन जङ्गलको कुरा भयो, र अहिले आएर चाहिँ यो पल्युसनसँग मतलब प्रदूषण र वेस्ट म्यानेजमेन्ट भन्छौँ नि, त्योसँग पनि जोडियो। अर्थात् कार्बन उत्सर्जन गर्न सक्ने क्षेत्र जुनसुकै पनि विधा यसमा जोड्न सकिन्छ। यसमा चाहिँ यो स्पेसिफिक यसमै जाने भन्ने चाहिँ भएन, तर मुख्य चाहिँ यही कुराहरूलाई नै जोडिएको छ।
अघि यहाँले भन्नुभयो 1992बाट यसको सुरुवात भयो।
हजुर
त्यस पछाडि नेपाल सरकारले पनि संयुक्त राष्ट्रसङ्घ ILO महासन्धिसँग जोडेर पछिल्लो दिगो विकास लक्ष्यसँग जोडेर हरित उद्यममा जाने भनेर आफ्ना प्रतिबद्धताहरू व्यक्त गरिसकेका छ।
हजुर हजुर।
जुन यो विषय अहिले विश्वव्यापी रूपमा चर्चामा छ, नेपाल सरकारले प्रतिबद्धता पनि जनाएको छ, त्यो अनुसार सरकारको प्राथमिकता चाहिँ कतिको देख्नुहुन्छ तपाईँ?
डकुमेन्टको हिसाबमा सरकारले प्राथमिकता परेको कुराहरू पनि देखिन्छ। जस्तो भन्नु मैले अघि पनि भनेको थिएँ, हाम्रो यो राष्ट्रिय अनुकूलन योजना 2010 मा बन्यो, क्लाइमेट चेन्ज पोलिसी बन्यो होइन। साथसाथै यो स्थानीय अनुकूलन योजना त्यसमा त्यो चाहिँ अहिले चाहिँ परिमार्जित सङ्घीय स्वरूप अनुसार फेरि परिमार्जित भएको हो।
हो, अहिले स्थानीय तहतिर केन्द्रित छ।
त्यस कुराहरूले पनि केही कुरा एड्रेस चाहिँ गरेको छ, तर लक्षित वर्गसम्म चाहिँ कसरी पुग्छ भन्ने कुरा चाहिँ काहीँ पनि त्यो छैन। जस्तो जसले कार्बन उत्सर्जन घटाउन सहयोग गरिरहेछन् त्यो भनेको त ग्रासरुट लेभलको मान्छेहरूले हो। जस्तो तपाईँले देख्नुहुन्छ होला, हामी चाहिँ साधारण रूपले यो खाली सिसी बोतल भन्छौँ नि, उहाँहरूको ठुलो रोल हुन्छ नि त त्यो लेभलको। अथवा हाम्रा गाउँघरमा जसले चाहिँ घट्टा चलाउनु भएको छ नि होइन, उहाँहरूले त कार्बन उत्सर्जन गर्नु भएको छैन
मिलको विकल्प घट्ट होइन।
विकल्पमा होइन, जुन हाम्रो परम्परागत रूपमा सञ्चालन भइरहेको चिज, त्यसको फाइदा जुन हामी ग्रिन इकोनोमीको कुरा गर्छौँ, हरित अर्थतन्त्रको कुरा गर्छौँ, त्यसबाट आउने फाइदा त त्यो लेभलसम्म जबसम्म पुग्दैन नि तबसम्म त यसको त केही पनि मतलब उपाय त केही पनि देखिन्न त्यो हिसाबले चाहिँ।
तपाईँहरूले गरेको पहल र सरकारसँग परेको केही नीतिगत अप्ठ्यारो म यहाँसँग आउँछु। म मान्य सांसदज्यूसँग जान चाहेँ। यहाँको समिति नेपालमा उद्योग, वाणिज्य, श्रम त्यो सबै उपभोक्ता सबैलाई हेर्ने समिति हो संसदको, र यहाँ नागरिकको प्रतिनिधि हो र सिङ्गो संसद नागरिकका मुद्दामा बहस गर्ने, नागरिकका लागि नीति बनाउने, सरकारलाई खबरदारी गर्ने, निगरानी गर्ने र कुनै विषयमा पैरवी गर्ने मुख्य दायित्व अन्तर्गत यहाँहरूले काम गर्नुपर्छ। अघि हामीले धन सरबाट सुन्यौँ हरित उद्यमको विषय, हरित रोजगारीको विषय, नेपालको प्राथमिकताको विषय। संसदको प्राथमिकता चाहिँ कतिको परेको छ? तपाईँको समितिमा आजसम्म यो विषयमा छलफल भएको छ कि छैन? तपाईँ उभिएर वा कुनै पनि सांसदले संसदको रोस्टममा उभिएर अथवा कुनै पनि समय, शून्य समय, विशेष समय, ढ्यापढ्यापे समय, ती समय लिएर यो विषयमा कहिले बोल्नु भएको छ?
धन्यवाद। पहिलो कुरा चाहिँ यो जुन धनजीले राख्नुभएका कुरा, तपाईँको कुरा, यी सबै कुरासँग मैले आफूले कुरा बुझ्दाखेरि मलाई चाहिँ अहिले जुन ढङ्गले कुरा हाम्रा छलफलको उसमा पुग्दाखेरि चाहिँ के देख्ने भने विषयवस्तु उठान भएको, तर त्यसले एउटा खालको चाहिँ एउटा ठोस रूपमा एउटा ग्रहण चाहिँ त्यो आकार ग्रहण गर्ने हुन्छ नि, त्यो गर्न नपुगेको भन्ने चाहिँ अनुभूति गरेँ मैले।
कागजी रूपमा चाहिँ उठेको देखि।
अब यो दुई तिनवटा विषयवस्तुहरू, अब तपाईँका चाहिँ जुन फिल्डको कुरा, जनताको कुरा, अनि तपाईँका चाहिँ तल वातावरणीय जुन कुराहरू छ, वातावरणीय कुराहरू चाहिँ तपाईँ धेरै विषयवस्तुहरू चाहिँ तपाईँको तलको जनता, कार्यकर्ता, अघि नै उहाँले धनजीले राख्नुभयो खाली सिसीका कुराहरूदेखि तपाईँका चाहिँ सामान्यतया तपाईँका चाहिँ किसानहरूले उत्पादन गर्ने कुराहरू, यी विषय वस्तु चाहिँ त्यसलाई एउटा समायोजन गर्न सक्दाखेरि त्यहाँ वातावरणीय दृष्टिकोणले पनि एउटा खालको विकास गर्न सक्छ, त्यसलाई संरक्षण गर्न सक्छ र योगदान पुर्याउन सक्छ भन्ने कुरामा उहाँको जुन कुरा छ त्यो कुराप्रति मेरो समर्थन छ, सहमत छ।
योगदान पुग्ने। तर संसदले कतिको समर्थन गरेर महत्त्व दिएको छ भन्ने चाहिँ मेरो प्रश्न।
अब अरू कुरा चाहिँ के भने आज जुन खालका चाहिँ वातावरणको विषयवस्तुहरू कुरी उठिरहँदा अलिकति अन्तर्विरोध चाहिँ के देख्छु भने नेपालको अरू बाह्य मुलुकहरूको कुरा र हाम्रा आफ्नो यहाँको कुरा चाहिँ हेर्दाखेरि के देख्ने भन्दाखेरि चाहिँ अरू मुलुकहरू विकास सम्पन्न विकासशील मुलुक जस्तो मुलुकमा परिणत भइसकेको अवस्था, हामी भर्खर प्रारम्भ गरेको जस्तो चाहिँ अवस्था, एउटा यसले पनि चाहिँ हामीलाई एउटा खालको वातावरणमा ठुलै चाहिँ एउटा खालको चाहिँ अप्ठ्यारो असहजको परिस्थिति पैदा गराइरहेको छ भन्ने मलाई लाग्छ। एक्जाम्पलको लागि तपाईँको चाहिँ हामी एउटा उदाहरण भनौँ, हामी संसारको विकासले के अरे ठुल्ठुलो जुन खालका चाहिँ मिसिनहरू, ठुल्ठुलो जो खालका चाहिँ साधनहरू प्रयोग भयो, यसले गर्दाखेरि त्यो एकातिर त्यो किन्ने, हामीले त्यो किनिदिने, अर्कोतिर चाहिँ फेरि के भने हामी त्यसबाट वातावरण बिग्रियो भनेर हामीले बजारमा एउटा खालको अर्को चाहिँ परिस्थिति पैदा हुने, फेरि त्यसले गर्दाखेरि हामी कहाँ हो भने
आफैले सिर्जना गर्ने, आफैले समस्या भयो भनेर भन्ने, आफै धामी आफै भोक्सी आफै झाँक्री भने जस्तो।
भयो भन्ने हामी अन्तर्विरोधमा छौँ। हाम्रो राष्ट्र चाहिँ हामी आफैमा अन्तर्विरोधमा छौँ। संसारका विकासको तीव्रताले हामीलाई पनि तीव्रता चाहियो। मान्छेले मानवीय जो खालको कसरतले मात्रै नपुग्ने हो। अब त्यो नपुग्दाखेरि अर्को जुन खालका त्यस खालको चाहिँ इक्विपमेन्टहरू जुन प्रयोग गर्छौँ हामी, त्यो पछाडि वातावरणमा तपाईँ जताततै बाटोहरू भत्किरहेका छन्, जताततै तपाईँले भन्नुभएका वातावरण चाहिँ एकदम दूषित हुँदै गएको छ
तर यो विषय संसदको प्राथमिकतामा कतिको पर्छ?
होइन। त्यस कारण यो विषयवस्तुहरू एकातिर यसले गर्दा समस्या परिरहेका छन्, अर्कोतिर के छ भने तपाईँको चाहिँ यो विकासको सँगसँगै यो खालको विनाश छ। विनाशले मान्छेहरू चाहिँ मान्छेहरूको प्रश्नको त्यो खालको उत्तर चाहिँ ब्लक भइरहेछ, बन्देश भइरहेछ। त्यसले गर्दा एउटा समस्या छ। अर्को अब सदनमा कुरा उठ्दै नउठेको कुरा चाहिँ होइन। म चाहिँ के भन्छु, आज पनि आजको सरकार, अब योभन्दा अघिल्लो त तपाईँका चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा भएका सरकार र अहिलेको सरकारको कुराकानी गर्दा त्यसको कम्पेयर गरेर हेर्दाखेरि हामीले त्यहाँ पनि हेऱ्यौँ। हामीले यो जुन खालको चाहिँ हरितको कुरा, तपाईँको चाहिँ वातावरणीय कुरा, माथिको जुन जुन हिसाबले हामी एक पछाडिको एउटा खालको स्थितिमा चाहिँ एउटा जटिलता बन्दै गएको छ भन्ने विषयमा हाम्रा प्राथमिकतामा नपरेको कुरा साँचो हो, तर छलफल नभएको कुरा चाहिँ होइन, छलफल भएका छन्। त्यहाँले यस कारणले
यहाँ सम्बन्ध समितिले हरित उद्यमको विषयमा छलफल गरौँ न त भनेर विषय बनाएको छैन।
यो होइन, यो विषयमा मैले अब हाम्रो चाहिँ आफ्नो चाहिँ सवालमा हामी यो विषयमा छलफल, सामान्य छलफल भएको छ।
प्रसङ्गमा उठेर छलफल भयो होला, तर विषय यही बनाएर छलफल भएको छैन।
तपाईँ यही विषय यही होइन, यो विषय त के रहेछ भने तपाईँ एउटा चाहिँ कस्तो भने त्यहाँ एकदम चाङ लाएर बसिरहेछ विषयवस्तुहरू, त्यो विषयमा प्रवेश गर्ने त्यो सकाउनु पर्ने बाध्यकारी अवस्थाहरू छन्। अनि यतातिर अर्को चाहिँ हामीले नयाँ विषयवस्तु प्रवेश गर्ने कामहरू मैले अहिलेसम्म मेरो समितिका कुराकानी गर्दा त्यहाँ यो विषयमा चाहिँ त्यसरी प्रवेश गरेका छैन। अब तपाईँको चाहिँ के छ भने अरू चाहिँ त्यहाँ चाहिँ जुन विषयवस्तुहरू अहिले एउटा खालको चाहिँ हामीले यो इथेनोल निर्माण उत्पादनका कुरादेखि यी विषयवस्तुहरू, यो पनि हरितसँगै जोडेको विषय रहेछ, यी विषयवस्तुहरूसँग चाहिँ केन्द्रीकृत गर्दै अनि अर्को तपाईँको चाहिँ हस्तकलाका कुरा, यी विषयवस्तुहरू प्रवेश गरेको छ त्यहाँ, कानुनै बनाउने तर्खरमा छ त्यहाँ। त्यहाँले तर यी विषय यो जुन खालको अहिले हरितको जो कुरा उठिरहेछ यो विषय यो महत्त्वपूर्ण विषय हो।
यही विषयमा विशेष छलफल हुनुपर्ने देखिन्छ, भएको छैन।
यो यसले मान्छेको स्वास्थ्यसँग, मान्छेको सामाजिक जो वातावरणसँग जोडेका विषयहरू यसले उठान गर्न खोजिरहेछन्, गरिरहेका छन्।
हो,
तर त्यो प्राथमिकतामा राखेर छलफल भएको चाहिँ मैले आफूले भन्दा मेरो समितिको कुराकानी गर्दा यो छैन भन्नुपर्छ।
छैन भने स्वीकार गर्नुपर्छ। धन सरकार म आएँ, फेरि मान्यज्यू कहाँ फेरि आउँला। सरकारले हरित उद्यमलाई चाहिँ तपाईँ हिजो हरित उद्यमसँग, वातावरण विज्ञानसँग अनुसन्धान अध्ययन गर्दा गर्दै अहिले उद्यमतिर पनि जोडिनु भएको छ। हरित उद्यमलाई सरकारले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
मुख्य कुरा के भन्दाखेरि हरित उद्यम भनेर काहीँ पनि यसको डिफाइन नै भएको छैन, एउटा प्रमुख कारण हो।
भएको छैन।
त्यस कारणले हरित उद्यमलाई यो कुरा, जस्तो हरित उद्यमको विभिन्न सेक्टर सोध्नुभयो नि अघि, हाम्रो यो ऊर्जा क्षेत्रमा धेरै काम भएको छ, जस्तो एइपिसी भएको छ, त्यसले चाहिँ वैकल्पिक ऊर्जासँग बढी जोड दिएको छ भने अन्य क्षेत्रहरूमा एकदमै कम छ।
अझ वैकल्पिक ऊर्जासँग बढी जोड।
र केही जस्तो कृषितिर पनि केही चाहिँ जोडिँदै आएको छ, जस्तो स्मार्ट एग्रिकल्चर, क्लाइमेट स्मार्ट एग्रिकल्चरको कुराहरू जोडिएर आएको छ। विभिन्न जस्तो प्रोग्रामहरूमा एउटा जोडिएर आएको छ। तर हरित
हरित उद्यम योसँग यसरी जाउँ भनेर नीतिगत डिफाइन भएको छैन।
नीतिको निर्णय भयो। जस्तो म आफ्नै पनि उदाहरण दिन्छु, यो हुन त यो बाहिरबाटै ल्याइन्छ कच्चा पदार्थ, र हामीले के प्रयास गर्दैछौँ भनेदेखि डिमान्ड भयो भने 50% चाहिँ यहाँ उत्पादन गर्न सकिने अवस्था छ होइन।
के गर्दै हुनुहुन्छ अहिले तपाईँ हरित उद्यमसँग जोडेर?
अहिले हामीले चाहिँ यो कम्पोस्टेबल भनौँ, कुहिने प्लास्टिक त नभए पोलिमरबाट भनेकोले मान्छेलाई सजिलो बुझ्नु, कुहिने प्लास्टिकै भन्छौँ हामी, नभए प्लास्टिकै जस्तो देखिने भएर होइन, स्टार्च बेस हो यो चाहिँ, कुहिन्छ कुनै पनि, किनभने अहिलेसम्म यो चाहिँ माटोमा मिसिएको 6 महिनादेखि 1 वर्षभित्रमा कम्प्लिटली, किनभने हामीले चाहिँ अनुसन्धान बेस भएर गर्ने हो अहिलेसम्म भएको रिसर्च अध्ययनबाट नि,
प्लास्टिक जस्तो देखिन्छ तर कुहिन्छ, वातावरणलाई त्यसले हार्म गर्दैन। कति समयमा कुहिन्छ? नत्र हाम्रो बजारको अहिलेको प्लास्टिक त 1000 वर्षसम्म पनि कुहिँदैन नि, होइन?
त्यो त धेरै वर्षसम्म कुहिन्न। त्यस्तै हामीले त्यही उद्यम गर्दा गर्दै पनि के भयो भन्दाखेरि यसलाई प्लास्टिककै क्याटेगोरीमा राखिदिनुहुन्छ सरकार होइन। अहिलेसम्म पनि हामीले अझ होइन नभयो, किनभने यसमा कुनै जस्तो यसमा हामीलाई अन्तशुल्क पनि लाग्छ, इभन अन्तशुल्कको अझैसम्म निर्णय हामीलाई चाहिँ भन्सारले दिनुभएको छैन अझैसम्म पनि, लाग्ने नलाग्ने।
किनभने हरित उद्यमको डिफाइन नभएको कारणले
त्यही भएर हामीले बजारमा लान सकेको छैनौँ। यो लगभग 2 महिना भयो हामीले उहाँहरूलाई निवेदन दिएको, अन्तशुल्क लाग्छ कि लाग्दैन, लाग्न भने कति लाग्छ, हामी तिर्न पनि तयार छौँ त्यो, त्यसमा केही, किनभने हामीले नाफामूलक भन्दाखेरि पनि नयाँ टेक्नोलोजीहरू बाहिर भएको चिजहरू ल्याउँ न त होइन, त्यसलाई प्रवर्धन गरौँ। किनभने हामीले देखिरहेछौँ हाम्रो सहरको वातावरण मुख्यतः प्लास्टिकको मात्रा कम भए पनि व्यवस्थित नभएको हिसाबले चाहिँ फोहोर मैलाको व्यवस्थापन असाध्यै जटिल भएको छ होइन। त्यो कुरालाई केही हदसम्म पनि हामीले देखेको जानेको टेक्नोलोजीलाई ल्याउँ, जस्तो मसँग योगदान हुन्छ भन्ने हिसाबले हामीले नाफा भन्दा पनि यस्तो उद्योग त काठमाडौँमा तपाईँले 100वटा बनाउन सक्नुहुन्छ हामी।
प्रदूषणलाई कम गर्न थोरै भए पनि योगदान हुन्छ कि भन्ने तपाईँहरूको ध्येय। अघि यहाँले भन्नुभयो नि जस्तो नीतिगतै डिफाइन भएको छैन भन्ने प्रसङ्गमा यहाँहरूले यो तपाईँहरूले अहिले गरिरहेको कामलाई केन्द्रमा राखेर अथवा यसलाई नीतिगत रूपमै जोडेर यहाँहरू मन्त्रालयमा जाने, सरकारसँग छलफल गर्ने, यो त अर्थ मन्त्रालय जोडिएला, श्रम मन्त्रालय जोडिएला, उद्योग मन्त्रालय जोडिएला, अब सिङ्गो सरकारै जोडिएला, तर विभागीय मन्त्रालयका हिसाबले तीनवटा मन्त्रालय बढी योसँग सम्बन्धित छन्।
हजुर हजुर,
उहाँहरूसँग तपाईँहरूले छलफल गर्नुभयो, के भन्नुहुन्छ उहाँहरू?
यो वातावरण मन्त्रालयसँग चाहिँ कुरा भएको थियो होइन, उहाँहरूले पनि एक खालको पहल चाहिँ गर्नु, मतलब पहल चाहिँ गर्नुभएको छ, जस्तो यसको यो करको विषयहरूमा चाहिँ होइन। तर अर्थ मन्त्रालयले यसलाई चाहिँ अब आर्थिक ऐनमा नल्याएसम्म त्यो कुराहरू चाहिँ लागू नहुने अवस्था छ र सरकारको पनि बाध्यता पनि होला, अब कर छुट दिने भन्ने कुरा चाहिँ अब आम्दानी घट्ने भयो सरकारको, सायद त्यसरी नै हेरेको हुनसक्छ। त्यो हिसाबले चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि सब्सिडीका कुरा अथवा सहयोग गर्ने कुरा भएको छैन। तैपनि हामीले
वातावरण र उद्योग मन्त्रालय मिलेर हरित उद्यमसँग जोडेको नीतिगत पहल अथवा कुनै संसदमा विधेयक लैजाने, छुट्टै त्यस्तो नीति बनाउने गरी छलफल भएको छ कि छैन?
हजुर त्यस्तो चाहिँ मेरो जानकारीमा छैन, तर नीतिगत रूपमा जस्तो वातावरण संरक्षण ऐनले पनि केही कुरा बोलेको छ त्यो होइन, क्लाइमेट चेन्ज पोलिसी भने त्यसले पनि केही कुरा बोलेको छ भने हाम्रो अहिले आएको यो राष्ट्रिय अनुकूलन योजना त्यसले पनि कुरा चाहिँ गरेको छ, तर आइडेन्टिफाई गरेको छैन कि यो चिज चाहिँ हरित उद्योग हो, कसले प्रमाणीकरण गर्ने यो कुरालाई होइन। जस्तो इन्डियामै पनि हामीले अध्ययन गऱ्यौँ,
त्यसो भए अहिले हामी मान्यज्यूलाई यहाँ संसदको समितिका हिसाबले बोलाइरहेका छौँ। त्यो समितिले यसको नीति बनाउनका निम्ति सरकारलाई निर्देशन दिने अथवा नीति बनाऊ भनेर छलफल गर्ने, हरित उद्यमको अप्ठ्यारो र हरित उद्यमको प्राथमिकतालाई जोडेर सरकारले के गर्दैछ त भनेर मन्त्रालयहरूलाई बोलाएर छलफल गर्ने ठाउँ रहेछ। अझै पनि त्यो गर्नुपर्ने देखिँदो रहेछ।
त्यो त प्रशस्त छ, खालि हाम्रोसँग मात्रै जोडेको होइन कि जस्तो हाम्रै परम्परागत रूपमा जुन हाम्रा उद्योगहरू छन् नि तिनीहरूलाई पनि त यो ल्याउनु पऱ्यो, जोड्न पऱ्यो, त्यसको फाइदा त उहाँहरूले पनि त पाउनु पऱ्यो नि होइन र।
यो बाटोमा हो।
जस्तो हाम्रो भनौँ न अहिले
जस्तो परम्परागत यहाँले भन्नुभयो, मैले रोकिहालेँ। परम्परागत उद्योग गरिरहेको मान्छेहरूले हरित उद्यमसँग लिङ्केज अथवा योसँग सम्बन्धित भएर थप त्यसलाई परिष्कृत गर्ने बाटो के हो, कसरी गर्न सक्छन्?
जस्तो अब यो चाहिँ यो कार्बन उत्सर्जनसँगै जोडिने कुरा भयो। जस्तो भनौँ न वातावरण मैत्री हिसाबले चाहिँ हाम्रै दुना टपरी होला, उद्योगहरू प्रशस्त छन् होइन, अब रिसाइकल सम्बन्धीका यो पुनर्प्रयोग सम्बन्धीका उद्योगहरू पनि प्राइभेट सेक्टरबाट भइरहेको कुराहरू भए र जुन कार्बन उत्सर्जनमा न्यूनीकरण गरेको जुन कार्बन ट्रेडिङको पैसाहरू त्यो लेभलसम्मको मान्छेलाई कसरी पुर्याउने बेनिफिट। जस्तो भनौँ न सुकुल बुन्नुहुन्छ कसैले, उहाँलाई 2 दिन लाग्छ, तर उहाँले बेच्नुहुन्छ कतिमा होइन, जस्तो उहाँलाई 300 आउला अथवा 500 आउला, हामी प्लास्टिकको सुकुल जान्छौँ त्योभन्दा सस्तोमा पाउँछौँ होइन र, समय पनि काम लाग्छ, बजारमा गयो उठायो, फिनिसिङ पनि राम्रो, त्यो कम्पिटेटिभ भएन भनेको त्यहाँबाट आएको पैसा चाहिँ के हो भने त्यो गुन्द्री बुन्ने मान्छेलाई चाहिँ पाउनु पऱ्यो नि त।
समय पनि कम लाग्छ।
जस्तो मानौँ उहाँको खर्च चाहिँ 1000 रुपियाँ भयो, उहाँले 500 रुपियाँ पाउनु भयो भने 500 रुपियाँ कम्पेन्सेट कसले गर्ने भन्दा त्यहाँ आएको पैसाले उहाँलाई कम्पेन्सेट गर्नु पऱ्यो कम्पन्सेट गर्नु पर्यो, त्यो खालको प्रोभिजन चाहिँ भएन, कम्पिटेटिभ भएन। हामीले चाहिँ भनौँ न विश्वकै वातावरण अनुकूलन गर्नको लागि चाहिँ सहयोग गरिरहेका हुन्छौँ। हरेक मतलब काम गर्ने भने त ग्रासरुट लेभलबाटै हो, कसैले गर्ने होइन, तपाईँ हामीले गर्ने हो। इम्प्याक्ट पो ग्लोबल रूपमा देखियो त, काम गर्ने त ग्रासरुट लेभलमै हो। त्यही भएर जबसम्म त्यसबाट आउने फाइदा त्यो ग्रासरुट लेभलसम्म पुग्दैन नि, तबसम्म चाहिँ त्यो इफेक्टिभ नै हुँदैन कुनै पनि प्रोग्रामहरू। जस्तो तपाईँलाई म एउटा के भन्छ, जस्तो अर्थ मन्त्रालयभित्रै पनि ग्रिड भन्ने प्रोग्राम छ क्या, green GRID resilient inclusive development भन्ने प्रोजेक्ट छ होइन, प्रोजेक्ट चलिरहेको छ। यो विश्व ब्याङ्ककै सहयोगबाट यसको स्ट्राटेजिक प्लानहरू पनि बनिरहेछ। त्यसमा पनि यो कुराहरू चाहिँ आउँछ। तर कस्तो भने सरकारले नीतिगत रूपमा चाहिँ यो हरित उद्योग भनेको यो हो, योलाई यो किसिमको चाहिँ सुविधा सहुलियतहरू दिने भन्ने नीतिगत निर्णय नभएसम्म चाहिँ यसको मिलेन
हरित उद्यममा देश गयो भन्न मिलेन। अब सम्झौता गरे पनि, त्यसको छलफल भए पनि, काहीँ न काहीँ अघि यहाँले भन्नुभयो वातावरण अनुकूलन योजनामा त्यसलाई पारे पनि, वातावरण नीतिमा त्यसलाई पारे पनि देश हरित उद्यमका निम्ति बाटोमा गयो भनेर अहिलेसम्म भन्ने कुनै पनि आधार छैन।
आधार छैन त्यो चाहिँ, किनभने त्यो हरित उद्योगलाई चिनेकै छैन भनौँ न, खालि उल्लेख चाहिँ भयो तर डिफाइन हुनु पऱ्यो, क्राइटेरियाहरू हुनु पऱ्यो र हरित उद्योग हो अथवा हरित उत्पादन हो भनेर प्रमाणित गर्ने त्यो मेकानिजम हाम्रोमा भइसकेको छैन। तपाईँ जस्तो भनौँ न, यसले चाहिँ प्रदूषण कम गर्छ भनेर त्यसलाई प्रमाणित गर्ने संस्थाहरू छैन होइन। जस्तो बाहिरतिर पोल्युसन कन्ट्रोल बोर्डहरूले सर्टिफाइड नै गर्छ हरेक प्रोडक्टहरूलाई होइन, उनीहरूले एउटा लोगो नै दिन्छ यो चाहिँ ग्रिन प्रोडक्ट हो है भनेर। जस्तै इन्डियामा पनि त्यो प्रोभिजनहरू छ, तर हामी कहाँ छैन
यति धेरै जलवायु परिवर्तनको मुद्दा विश्वव्यापी उठिरहेछ। नेपालले पनि विश्व मञ्चहरूमा अघिल्लो प्रधानमन्त्रीदेखि घनघोर रूपमा उठायो, संयुक्त राष्ट्रसङ्घ महासङ्घलाई महासचिवलाई नै नेपाल बोलाएर आह्वान गर्यो। तर नेपाल आफू चाहिँ हरित उद्यमतिर केन्द्रित हुनका निम्ति किन सकस भइरह्यो? तपाईँको अध्ययनले, तपाईँहरूको छलफलले के देख्नुहुन्छ तपाईँ?
होइन। हाम्रो हरित उद्यम भनेको पहिलादेखि भएको चिजहरूलाई नै हामीले त्यो बाटोमा लाने हो, नयाँ भन्दा पनि। जस्तो भनौँ न, हामी चाहिँ कसो भने उहाँहरूसँग चाहिँ हामीले कन्ट्रिब्युसनको लागि फन्डिङ चाहिँ को कुरा गर्छौँ, तर त्यो फन्डिङ कसरी ल्याउने भन्ने मेकानिजमतिर हामी गएका छैनौँ। जस्तो हामीलाई यतिको पैसा माग्दा त दिँदैन उहाँहरूले,
भने यो हरित उद्यमतिर देश गयो भने फन्डिङ पनि धेरै आउने सम्भावना
धेरै आउँछ। जस्तो अघि नै मैले भने न, अब पानी घट्टाको कुरा होला, सुधारीको चुला होला, अनि बायोग्यासको कुराहरू भयो, जुन अनि हाम्रो वैकल्पिक ऊर्जाको कुराहरू भयो, अन्य उद्योग जसले चाहिँ कार्बन रिडक्सनमा हेल्प गरिरहेछ त्यो कुराहरूलाई चाहिँ सर्टिफाइड गरेर कति कार्बन उत्सर्जन कम गर्यो त यसले, त्यो कार्बन ट्रेडको कुरा आउने भयो, व्यापारको कुरा भयो। त्यसरी धेरै मतलब भनौँ न त्यसरी पैसाहरू ल्याउन सकिन्छ। तर मागेर मात्रै त पाइएन त्यसलाई सर्टिफाइड नभइकन त।
हो। यसको रोजगारी र फाइदाको विषयमा म फेरि यहाँसँग आउँछु।
हुन्छ, हस्, धन्यवाद।
यसले विश्व बजारमै कम्तीमा पनि 43 करोडभन्दा बढी मान्छेलाई सजिलै रोजगारी दिन्छ भन्ने एउटा अध्ययन इसी बोर्डले गरेको मैले पनि फेला पारेको थिएँ। मान्यज्यू, यति धेरै महत्त्वपूर्ण विषय रहेछ। सरकारले नेपाल हरित उद्यममा जानका निम्ति प्रतिबद्ध छ भनेको छ, प्रतिबद्धता जनाएको छ। दिगो विकास लक्ष्य त अझ दिगो विकासमा, दिगो उद्यममा, दिगो रोजगारीमा जाने हो भने हरित उद्यम महत्त्वपूर्ण रहेछ। अहिले हामीले धन सरको कुराबाट पनि सुन्यौँ। तर यति धेरै महत्त्वको विषय भएर पनि संसदले नबुझे हो कि त अघि यहाँले छलफल भएको छैन भनेर भन्नुभयो। यहाँलाई छलफल गर्नुपर्छ जस्तो लाग्यो कि अब के गर्नुपर्ने रहेछ?
अब पहिलो कुरो चाहिँ जुन धनजीले राख्नुभएको कुरा हाम्रो नेपालको हाम्रो आफ्नो कल्चर, राजनीतिक कल्चर, सामाजिक कल्चर कस्तो हो भने सबै कुरा मैले सबै कुरा बुझेको छु र म ठिक छु भन्ने हाम्रा जुन खालका कन्सेप्ट, हाम्रा बुझाइ, हाम्रो दृष्टिकोणले समाज बिगारेका छन्।
हो,
आजको नीति निर्माणको तहमा पनि यो विषयवस्तुले प्रभावित काहीँ न काहीँबाट प्रभावित पारेकै छ। त्यस कारणले नै तपाईँको चाहिँ सदनमा पुग्नुपर्ने कुरा, जलवायु परिवर्तनका कुराहरू, यी विषयवस्तुहरू हामीले मजाले कुरो उठाइरहेका छौँ।
पुगिरहेको छैन
जलवायु परिवर्तनको सन्दर्भमा संसारभरिको जुन खालका चाहिँ जो वातावरण जो प्रदूषण छ, यसका कारणले हामी कहाँ परेको छ, हामीले त्यसको क्षतिपूर्ति पनि पाउनुपर्छ भनेर अन्तर्राष्ट्रिय मञ्चहरूमा हामीले राखेको पनि छन्।
भनेर भनिरहेछन्।
तर त्यो राखेपछि त्यसको आफ्नो जो खालको मैले अघि नै पनि राखेँ, हाम्रो नेपालको जो विकासको जुन प्रक्रिया छ त्यसले गर्दा पनि हामीलाई त्यसको प्रभावले र त्यसका अभावहरूले पनि हामीलाई यस्तो यो खालका चाहिँ विषयवस्तुलाई जुन गतिमा लानुपर्ने त्यो लान सकिरहेको छैन भन्ने मलाई लाग्छ। अर्को कुरा तपाईँको जुन ढङ्गले अहिले जो कुरो विषयवस्तुहरू छ, अब धनजीले उठाएको कुरा मैले यहाँ आएर 100% ठिक हो भन्न खोजे होइन, कुरा ठिक हो। अब जो सुधारेको चुलोदेखि तपाईँको चाहिँ अब ऊर्जा क्षेत्रमा गरेको जो खालका विकासका कुरादेखि तपाईँ पानी घट्टाका कुरादेखि सब विषयवस्तुहरू छ नि। अनि तपाईँ यो विषयवस्तुहरूलाई राज्यको आफ्नो स्पेसल पुँजीको रूपमा विकास गर्न चाहिरहेको छैन हो, त्यहाँ ध्यान पुर्याउन सकेको छैन।
संसदले पनि सोध्नु पर्यो नि त, जस्तो हरित उद्यमलाई सरकारले औपचारिक रूपमा चिनेकै रहन्छ,
होइन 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 होइन, त्यो तपाईँका चाहिँ नचिनेका मान्छे चाहिँ छैन त्यहाँ, तर त्यहाँ जो ढङ्गले पुर्याउनु पर्ने कुरो हुन्छ नि त्यो विषयमा यो कङ्क्रिट यसको दृष्टिकोण बनाउने सन्दर्भमा कमजोर छ त्यहाँ, होइन। यसले गर्दाखेरि के भने तपाईँको चाहिँ धनजी जस्तोहरू साथीहरूले जुन ढङ्गले कुरो उठान गरिरहनु भएको छ, उहाँहरूले अध्ययन गर्नुभएको छ, उहाँको अध्ययन र राज्यको अध्ययन चाहिँ एउटा समानान्तर ढङ्गले जानु पर्यो नि त्यहाँ।
त्यो त संसदले वातावरण मिलाइदिनु पर्यो नि त्यसका लागि।
होइन होइन, संसद मात्रै भन्ने हुँदो रहन्छ, संसद नीति निर्माणका कुरा हो, सरकारले त्यसको नीति ल्याउनु, कार्यक्रम ल्याउनु पर्यो कि सरकारले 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 त्यही त सरकारले यो विषय सरकार कहाँ पुगेको छ भने भर्खर तपाईँको चाहिँ एउटा ऊर्जा क्षेत्रको विकासको सन्दर्भमा बढी हामी त्यहाँ केन्द्रित छौँ।
त्यो त सरकारले नै ल्याउने हो, तर सरकारलाई ल्या त भन्नु पर्यो नि यहाँहरूले, यो चाहिँ महत्त्वपूर्ण रहेछ देशका लागि हरित उद्यम चाहिँ। हो,
त्यो चाहिँ किन दुईवटा तिनवटा कारणले यो विषय एउटा चाहिँ यो पाटो किन यो चाहिँ अनि ऊर्जा चाहिँ कस्तो भयो भने तपाईँ हरित उद्यमको रूपमा नबुझिकन अहिले छिटोभन्दा छिटो जो खालको चाहिँ स्थायी र दीर्घकालीन उत्पादनको हिसाबले आर्थिक वृद्धिको कुरामा बढी केन्द्रीकृत भएर मात्रै सोचिरहेका छन् त्यहाँ।
यो पनि हरित उद्यमकै एउटा पाटो त हो, तर त्यसलाई फरक ढङ्गले चिन्यो, हरित उद्यम भनेर चिनेन।
त्यो हरित कुरा भनी आएन त्यहाँ हो। हरितको जो खालको चाहिँ जो उत्पादनको सन्दर्भमा त्यहाँ पुगेको छैन छलफल। मैले एउटा तपाईँ चाहिँ सामान्यतै गर्ने हो भने अघि नै उहाँले भन्नुभयो प्लास्टिक र सुकुल, परालको सुकुल, अर्थात् तपाईँको चाहिँ त्यो मकाईको खोस्टबाट बन्ने सुकुल हो, चकाटी भन्छौँ हामी होइन।
हो हो हो
त्योसँगै अहिले एउटा कस्तो बनाउँदो रहेछ भने मेरो निर्वाचन क्षेत्रको एकजना भाइ चाहिँ त्यही काम गर्छ कि
काभ्रेमा।
अब उहाँले मनिष भन्ने भाइ हुनुहुन्छ, उहाँले गर्ने के भने उहाँले त्यो मकैको खोस्टाको चाहिँ मुढा बनाउनुहुन्छ यति हल्को हल्को। तपाईँ त्यसलाई चाहिँ यहाँ बेच्दा 1700 कति पर्दो रहेछ, बाहिर विदेशमा चाहिँ उ गर्दाखेरि त्यो चाहिँ तपाईँ 3500 पर्न जाँदो रहेछ हो। उहाँले पाउँदाखेरि विदेशमा बाहिर तपाईँ मानिलियो अब धनजीले चाहिँ त्यसको चाहिँ सप्लायर भयो भने उहाँले 3500मा लानुहुन्छ, उहाँले कति खानुहुन्छ त्यो थाहा छैन कि। यस्तो कुराहरू जोसँग चाहिँ यो विषयमा म चाहिँ अस्ति पनि हामी के भयो भने तपाईँ अहिले हरितको कुराकानी गर्दै जाँदा मलाई त्यो जुन हस्तकला क्षेत्र र हरितको जो विषयवस्तु एकअर्काको परिपूरकको रूपमा बुझ्ने र त्यसलाई अध्ययन गर्ने भने एउटा खालको स्थितिमा
हजुर,
हो, त्यसलाई सरकारले नीति बनायो भने त त्यो नीतिभित्र पर्ने हो नि त, नीति नै बनाएको छैन।
पुग्छ। अहिले होइन होइन त्यो होइन, हामी त्यो विषयमा होइन हामी त्यो विषयमा छलफल गरिरहेको छौँ। हाम्रो उद्योग समितिले यो हरित जुन खालको चाहिँ हरितको कुरा त हामीले ठ्याक्कै त्यही हो भनेर त भने होइनौँ, तर जुन खालको चाहिँ हस्तकला होइन मैले यो कुरा बुझेँ, हस्तकला क्षेत्रको जुन खालको चाहिँ जो सवालमा हामीले छलफल गऱ्यौँ, यहाँ के छ भने हस्तकला क्षेत्रको विकासको पनि हामीलाई आवश्यकता छ, अनि यतातिर हस्तकला सँगसँगै त्यसको उत्पादनलाई विकास गर्दै जाँदाखेरि वातावरणीय केही सन्दर्भमा वातावरणीय त्यो खालको त्यसले कन्ट्रोल गर्ने कुरो पनि हुने भयो।
भन्नुपर्ने रहेछ भन्ने चाहिँ लाग्यो अहिले धन सरलाई सुन्दाखेरि, होइन? हो
केही विषयवस्तु चाहिँ हस्तकला चाहिँ कहाँ पुग्नु रहेछ भने वातावरणसँग पनि विरोधी पनि हुन जाँदो रहेछ। त्यहाँ यो पनि कुराकानी हेऱ्यौँ हामीले। त्यस कारणले यो विषयवस्तुहरूसँग सरकारको एउटा चाहिँ तपाईँको चाहिँ यो एउटा त्यो एथेनोलको कुराकानी गऱ्यौँ हामीले, त्यो पनि हरियतमै रहेछ। त्यो तपाईँ त्यहाँ उत्पादन गर्यो अनि 10% तपाईँको चाहिँ इन्धनसँग 10% चाहिँ मिसाउने 2060 सालको 60 7 महिनाको चाहिँ 7 महिना 24 गतिको सरकारको निर्णय र खरिद उसमा चाहिँ तपाईँको चाहिँ राजपत्रको चाहिँ उसले गर्दाखेरि त के देख्ने रहेछ भने ती विषयवस्तुहरू चाहिँ त्यो बेला निर्णय गर्ने भनेको छ, आजसम्म निर्णयमा छैन कि कार्यान्वयनमा छैन।
छैन।
भनेपछि सरकार त्यो पनि चाहिँ जुन खालका चाहिँ वातावरणीय दृष्टिकोणले त्यो उत्पादनले पनि वातावरण त कम गर्ने हो नि त, व्यवस्थापनतिरै लाग्ने हो। भनेपछि सरकारको के भयो भने अहिले भर्खरै यो विषयवस्तुहरू प्रवेश गरेका छौँ। हस्तकलाको कुरा, एथेनोलको कुरा, अनि तपाईँको चाहिँ यतातिर तयारीको कुरा, यी सबैसँग जोड्दै जाँदा यो विषयलाई खण्डीकृत गरेर तपाईँ श्रम यति उत्पादन हुन्छ, यति आर्थिक उत्पादन हुन्छ, यसले बजारमा यति प्रभाव पार्न सक्छ अनि वातावरणसँग यसले यति कन्ट्रोल गर्छ भन्ने कुरा सन्दर्भमा सरकारले त्यसको कार्यक्रम ल्याउने सन्दर्भमा सरकार कमजोर छ। हो, सरकार कमजोर छ। सरकार कमजोर भएपछि सदनमा त त्यो विषय, त्यो त स्वाभाविक रूपमा त्यो विषयमा किनभने तिनले ल्याउ कि ल्याउ भन्ने कुरा तिनीसँग थुप्रै कार्यक्रमहरू प्याकेजमा आइरहेको हुन्छ, तर यतापट्टि सरकारले त्यसलाई प्राथमिकतामा ल्याएको छैन।
संसद पनि कमजोर भयो, सरकार त कमजोर छँदैछ।
भर्खरै तपाईँको चाहिँ हामीले के कहाँ पुगेका छौँ भने हामी ऊर्जा क्षेत्रको सन्दर्भमा अलिकति बढी छलफल भएको छ, धनजीले पनि हेर्नुभएकै छ।
हजुर
ऊर्जा क्षेत्रमा अलिक बढी तपाईँ ऊर्जा व्यवस्थापनका कुरा, ऊर्जा बजारका कुरा, यी विषयवस्तुहरूसँग हामी केन्द्रीकृत भएका छौँ। अहिले यतातिर तपाईँको चाहिँ अब यो मान्छे कहाँनिर अल्मलिरहेको छ भने अहिले तपाईँ धनजीले उत्पादन गरेको त्यो कुहिन्छ भन्ने कुरो भयो, हो। अर्कोले गरेको उत्पादनले के गर्छ त्यो कुहिँदैन भन्ने कुरो भयो, हो। अनि त्यो विषयवस्तुहरूसँग चाहिँ संसारभरिका एउटा खालको चाहिँ विकासशील मुलुकहरू चाहिँ कहाँ पुग्यो त भन्दा त्यहाँ यो विषयवस्तुहरूसँग चाहिँ अन्तर्विरोधमा खेल्ने अनि त्यही समय बर्बाद गरिदिने र कामको चाहिँ सरकार त्यहाँ केन्द्रीकृत भएको छ। तर मैले भन्न खोजेको
र राजनीतिक दल र संसद पनि त्यसको सहयोगी भयो।
त्यो त स्वाभाविक रूपमा पर्ने कुरो भइहाल्यो। तपाईँ मैले ढाँटेर हुँदैन क्या, मैले मेरो लाइनको कुराकानी गर्ने हो, मेरो दृष्टिकोणको कुराकानी गर्ने हो। अहिलेको प्रधानमन्त्रीको दृष्टिकोण त म भन्दिनँ, किन भन्ने त हो? उहाँले गरेको काम कुन कुन ठिक हो त्यो मात्रै भन्ने हो नि त, मैले भेटेको कुरो त भन्दिनँ म। भनेपछि यी कुराहरूको चाहिँ सन्दर्भमा यो विषयमा समर्थन गर्ने, ठिक कुरो मात्रै समर्थन गर्ने हो नि त, बेठिक कुरो त म गर्दिनँ। हो, प्लास्टिकै कुराकानी गऱ्यो भने प्लास्टिकको बहस गरेर ए वातावरण भन्यो हो, प्लास्टिकको उहाँले कुराकानी गर्दा उहाँ चाहिँ एनजिओले चलाइरहेको मान्छे भनिदिन्छ अहिले मान्छेले, हो।
हजुर,
मलाई पनि कहिले के परिदिन्छ, मलाई पनि के प्रभावित हुन्छु भने अब धनजी चाहिँ एनजिओबाट सञ्चालित रहेछ, उहाँले एनजिओबाट सञ्चालित भएकोले उहाँले यो प्लास्टिकको टोटल विरुद्धमा आउनुभयो भनेर मैले भनिदिने भयो नि त। म त्यतातिर लाग्ने, म त्यो अध्ययनमा म जाँदिनँ नि।
त्यो त गहिराइमा नगइकन सतहमा बुझेर व्याख्या गरिदिनु।
मैले देख्दै के देख्छु भने अब तपाईँका चाहिँ प्लास्टिक उत्पादनको कुरा अनि यतापट्टि तपाईँको चाहिँ हाम्रो हरितको जो खालको उत्पादनको कुरा, यसलाई एउटा एक ठाउँमा बसेर एउटा खालको राजनीतिक समाजदारी सँगै त्यो वातावरणीय जुन खालका प्रदूषणको सन्दर्भमा दुवै टिम एकै ठाउँमा राखेर एउटा खालको छलफल गर्ने वातावरण राज्यले गर्नुपर्छ। यो विषयमा हामी चाहिँ म चाहिँ यहाँ कन्भिन्स छु। त्यस कारणले यी विषयवस्तुहरू अहिले जुन ढङ्गले कुरो उठाउनु अनि उहाँले जुन ढङ्गले जो लामो समयको अनुभवसहित राख्नु भएको छ, यो विषयमा छलफल चल्छ अब।
संसदीय समिति यहाँको समितिले पनि गर्नु पर्यो।
हो, मलाई चाहिँ के
यहाँलाई धन्यवाद। अहिले रोक्छु म, फेरि यहाँको प्रतिबद्धतामा आउँछु।
धन्यवाद।
अलिकति म हरित उद्यम र रोजगारीलाई जोड्न चाहेँ। अहिले सबैभन्दा ठुलो समस्या नेपालमा युवाहरू बस्दैनन्। रोजगारीका लागि शैक्षिक योग्यता हासिल गर्न हरेक दिन विमानस्थलमा लर्को छ। अघिल्लो साउन महिनामा मात्रै करिब 5 लाखले वैदेशिक रोजगारीका लागि जानका निम्ति श्रम स्वीकृति लिएका मात्रै करिब 5 लाखको तथ्याङ्क छ। अब आज हामी हरित उद्यमको छलफल गरिरहेछौँ, युवाहरू बाहिर गइरहेछन्। हरित उद्यममा देश गयो भने के ती युवाहरूलाई रोक्न सकिन्छ?
यसमा 100% रोक्न सकिन्छ भन्न चाहिँ सकिँदैन, तर त्यो जाने क्रमलाई घटाउन सकिन्छ।
कसरी?
जस्तो म एउटा साधारण सानो उदाहरण दिन्छु। म आफू पनि संलग्न भएको कुनै आयोजना थियो, नाम नभनौँ, कोभिडको बेला थियो। कोभिडको बेला धेरै नेपालीहरू फर्क्यो हो, हामीले आयोजनाले पनि सहयोग गर्यो।
हो।
त्यसपछि जब कोभिडको असर कम भयो नि, फेरि उहाँहरूले त्यो आयोजनासँग पनि सकियो, उहाँहरू पनि 15 बाहिरै लाग्नुभयो। यसमा दुईवटा कुरा जोड्नु छ। कस्तो भने हाम्रोमा लागत बेसी छ हो, लागत अनुसारको मार्केट पाउँदैन। मैले अघि जोडेँ नि, अब गुन्द्रीको साधारण उदाहरण दिएँ नि, जस्तो अर्ग्यानिक फार्मिङ भन्छौँ नि, अहिले कुरा गर्छौँ, त्यसको लागत बेसी छ हो। अब हाम्रो सरकार अथवा सरकार नीति निर्माण के छैन भन्दाखेरि त्यसको उत्पादकत्वको मूल्य कति हो त, त्यो मूल्य किसानले पाएको छ कि छैन, ऊ घाटामा छ कि नाफामा छ, त्यो सरकारले एउटा एक खालको बाहिरतिर त्यो मूल्य निर्धारण हुन्छ क्या। जस्तो मानव उसको लागत चाहिँ 20 रुपियाँ पर्छ भने र उसले बजारबाट 15 रुपियाँ मात्रै उठाउँछ भने 5 रुपियाँ सरकारले हालिदिन्छ, उसको सेक्युर भयो नि त, सुरक्षित भयो। मैले जति उत्पादन गरे पनि बजारमा भाउ परेन, भाउ पाएन भने पनि सरकारले तिर्दिन्छ है, त्यो कम्पेन्सेट गर्छ भन्ने खालको एउटा मानसिकता हुन्छ र ऊ सुरक्षित हुन्छ।
किनभने उपभोक्ताले पनि महँगोमा किन्नु परेन।
तर त्यो त्यो स्थिति यहाँ छैन।
यहाँ छैन।
त्यो हिसाबले के गर्छ भने जस्तो हामीले 50% अनुदान दिने सरकारको कार्यक्रम थियो क्या त्यो। म चाहिँ वातावरण सुरक्षा, वातावरण तथा सामाजिक सुरक्षा विज्ञको रूपमा काम गरेँ त्यो आयोजनामा होइन। र जब यो प्रोजेक्ट सिद्धियो धेरैजसो युवाहरू नै धेरै हुनुहुन्थ्यो, विशेष गरी चाहिँ कृषि र यो पशुपालनसँग सम्बन्धित विषय थियो। उहाँले चाहिँ यो कोभिडको असर हुन्छ ठ्याक्कै, अनि किन यसो गर्नुहुन्छ भन्दा हाम्रो जुन लागत हुन्छ नि त्यो बजारबाट हामी उठाउनै सक्दैनौँ, त्यो प्रोभिजन छैन हामी कहाँ।
ए
जस्तो यो हामी टाढा जानै पर्दैन, यो कुरा भारतमा पहिल्यै लागू भइसकेको छ। र नेपालमा पनि मैले एक दुई ठाउँमा एक दुईवटा जिल्लामा स्थानीय पालिकाहरूले चाहिँ के गरिदिँदो रहेछ भने उनीहरूको लाभ मूल्यलाई मतलब अलिकति कम परोस् भनेर जस्तो खसी उत्पादन गर्यो, बेच्नु पऱ्यो भने पालिकाले ल केजीको चाहिँ 10 रुपियाँ चाहिँ तपाईँलाई म थपिदिन्छु, त्यो खालको प्रोभिजनहरू बिस्तारै आउँदैछ। तर हाम्रो केन्द्रीय सरकारबाटै त्यो खालको पोलिसी आउनु पर्यो,
दुधमा त नेपाल सरकारले यहाँ पनि गरेको छ नि, दुग्ध किसानको हकमा।
त्यो
हो, त्यस्तो उद्योगको हकमा पनि गर्नु पर्यो।
गर्नु पर्यो। तर दुधमा पनि कस्तो भन्दाखेरि ठ्याक्कै त्यसको उत्पादन मूल्य चाहिँ कति हो भन्ने कुरा चाहिँ सरकारलाई पनि थाहा छैन क्या।
छैन।
त्यो थाहा पाउनु पऱ्यो सरकारलाई, जरुरी छ क्या त्यो कुरा चाहिँ।
ठिक।
त्यो कुरा थाहा पाएर चाहिँ त्यसलाई चाहिँ हरित उद्योगसँग जोड्न पर्यो। यदि बाहिरबाट हामी फन्डिङ ल्याउने हो भने होइन, त्यसलाई चाहिँ हरित उद्योगमा जोड्न पर्यो।
जस्तो रोजगारी चाहिँ कति जति युवाहरूलाई देश हरित उद्यममा गयो भने एक वर्षमा 2 वर्षमा कति युवालाई रोक्न सकिन्छ? मैले यहाँ भेटेको एउटा तथ्याङ्कमा 17 लाखभन्दा धेरै युवालाई रोजगारीमा जोड्न सकिन्छ 5 वर्षभित्र भन्ने रहेछ। अब सरकारले आफ्नो लक्ष्य नै 5 वर्षभित्र 5 लाखलाई भनेर निर्धारण गरिरहेको हुन्छ। यहाँ त 17 लाख जतिलाई जोड्न सकिने रहेछ गयो भने, तर देश जान तयार छैन, सरकार जान तयार छैन, संसदले छलफल गरिरहेको छैन। यो कति सम्भावना देख्नुहुन्छ तपाईँ?
जस्तो अब यो
अब संसदले के गरिदिनुपर्छ? मैले टुङ्ग्याउनेतिर पनि गएँ।
मुख्य रूपमा जस्तो अहिलेको तपाईँले भन्नुभएको अध्ययनअनुसार लगभग जिडिपीको 17%, 17 कि 22% चाहिँ कन्ट्रिब्युट गरिरहेछ भन्छ हाम्रो जिडिपीमा। यो हाम्रो हरित उद्योगहरूले जुन चाहिँ सरकारले क्याटेगोरिकली चाहिँ डिफाइन नगरे पनि अरू अध्ययन अनुसन्धानहरूले चाहिँ त्यो कुरा देखाएको छ। जस्तो बाहिर जाने, अघि पनि मैले भने बाहिर जाने जो युवाहरू छन् र गएकालाई जुन फर्किने वातावरण चाहिँ यो हरित उद्योगतिर लाग्यो भने अवश्य नै फाइदा हुन्छ। यति नै भनेर
जानेलाई कम्तीमा पनि 30-35% रोक्न सकिन्छ, आउनेहरूलाई यसमा जोड्न सकिन्छ, फर्केर आउनेहरूलाई।
रोक्न सकिन्छ। आउनेलाई जोडेर हरित उद्योगसँग जोडेर उहाँहरूलाई उद्यमी बनाउन सकिन्छ।
त्यसका निम्ति संसदले के गरिदिनुपर्छ?
मैले अघि पनि भने हरित उद्योग भनेको के हो भनेर पहिला डिफाइन हुनु पर्यो र हरित उद्योगसँग जोडिएपछि त्यसबाट आउने के बेनिफिटहरू के हो त, त्यो उद्योगहरूले के बेनिफिट पाउँछ, उनीहरूले बेनिफिट निमित्त यस हरित उद्योगलाई जोड्ने एउटा नीति चाहिँ बन्न पर्यो।
समग्रमा नीति बन्नु पर्यो, यसको नीति बन्नु पर्यो। नीति बन्न संसदले पहल गरिदिनु पर्यो, सरकारलाई नीति बनायो भने निर्देशन दिनु पर्यो, सोध दिनु पर्यो, होइन त मान्यज्यू?
हजुर, दिन पर्यो। हजुर, त्यो त निश्चितै नै हो।
अब त्यो चाहिँ तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न?
अब दुईवटा कुराकानी गरौँ। अब एउटा त धनजीले राख्नुभयो, मैले पनि अब एउटा अभ्यास गरेको छु। अब तपाईँ जनताको कुरा, उत्पादनको कुरा सन्दर्भमा चाहिँ अहिले बजारमा स्याउको कुरादेखि सबै कुराहरू चलिरहेकै छ हो। तपाईँको चाहिँ सानो एक्जाम्पल, एउटा उदाहरण, तपाईँका चाहिँ मेरो निर्वाचन क्षेत्र खानीखोला गाउँपालिकामा त्यहाँका गाउँपालिकाको सरकारले के निर्णय गर्यो भने नीति बजेटमै बनाइयो, जसले उत्पादन गर्छ कफी उसले पाउँछ अनुदान भन्ने
हजुर
ओके।
निर्णय गर्यो। 1 किलो कफी बनाएर ल्याउनेलाई त्यसलाई चाहिँ 35 रुपियाँ थपिदियो क्या त्यहाँ हो।
हजुर,
एउटा त्यहाँ के गरे। अर्को चाहिँ बागमती गाउँपालिकाको चाहिँ तर सर्केस गलान भन्ने सरकारको प्रमुख हुनुहुन्छ, उहाँले के गर्नुभयो भने प्रत्येक युवाहरूलाई दुध, जसले 1 लिटर दुध उत्पादन गर्छ त्यसलाई चाहिँ सिधा तपाईँको चाहिँ 1.5 रुपियाँ पैसा चाहिँ तपाईँको चाहिँ उसको ब्याङ्कमा जम्मा गरिदिने हो। यो गरेपछि एउटा त्यो गर्यो। तपाईँ खानी खोलामा के गर्यो भने बजार आफ्नै छुट्टै बनायो, तपाईँको बिक्री हुँदैन सामान हामी किनिदिन्छौँ। यो बिस्तारै तपाईँ धनजीको कुराहरू त्यहाँ चाहिँ बिस्तारै लागु हुँदै गएको छ एउटा कुरा।
त्यही त मैले भने
अर्को तपाईँ
तर त्यो स्थानीय सरकारले अभ्यासका रूपमा गर्यो, सङ्घीय सरकारले नीति बनाइदिनु पर्यो।
अनि होइन सरकारले अनि त्यो पछाडि अर्को कुरो के भयो भने सरकारको कुरा चाहिँ यो जुन खालको चाहिँ कुरा अनुदानका कुराहरू छन् नि, अनुदान म त के हो भन्ने नि गोविन्दजी, धनजी यहीँ हुनुहुन्छ। उत्पादन तपाईँका चाहिँ मैले मेरो कुरा चाहिँ मैले भन्यो भने अनुदान कुरा अरू विषय म गरौँला। अनुदानको कुरा चाहिँ के हो भने जसले गर्छ उत्पादन त्यसलाई दिनुपर्छ अनुदान।
हो, त्यही नै हो।
तपाईँ के गर्छ भने अनुदानमा नै एउटा प्याकेज बनाइदिने, काम गर्नुभन्दा अगाडि अनुदान बनाउने, त्यो अनुदानले छोरा विदेश पठाउने, यो जुन खालको प्रवृत्ति छ यो प्रवृत्तिको म सदनमा, सबै बजारमा, सबै ठाउँमा म चाहिँ विरोधी हो यो।
पहिले अनुदान दिने, लिने, खाने, सक्ने। अब त्यसलाई पनि हरित उद्यमसँग जोड्नु पर्यो।
म चाहिँ के हो भने हरित उत्पादन गर्ने, तपाईँ चाहिँ उहाँले एक मुठा साग उत्पादन गर्नुहुन्छ भने उत्पादन जति गरेछ त्यति दिनु पर्यो।
उत्पादनमा आधारित।
आज दुधको मूल्य आज बढ्छ हो, आज सरकारले 5% 5 रुपियाँ थपिदिन्छ, पर्सि चाहिँ सरकार दुध बजारमा चाहिँ के हुन्छ 5 रुपियाँ होइन 10 रुपियाँ बढेर आइरहेको हुन्छ नि। त्यो बेलाको एउटा खालको स्केल म्यानेज गरेर जाने हो भने त्यो एउटा खालको त्यो जानै पर्छ, जाने हो भने होइन जानै पर्ने स्थिति हो।
अब यो
त्यस कारणले मैले के हो भने अहिले जुन विषयमा हामी छलफल गरिरहेका छौँ यो छलफल आफैमा महत्त्वपूर्ण छ।
हो,
हाम्रो यहाँका आर्थिक उत्पादनको हिसाबले, हाम्रो यहाँका तपाईँको वातावरण,
अब तपाईँको समितिमा यो छलफल प्रवेश गराउनुहुन्छ कि हुन्न? तपाईँको प्रतिबद्धता चाहिँ
मेरो त प्रवेश हुन्छ, मेरो त कन्टिन्यू यो वातावरणीय सन्दर्भमा त म जुनसुकै कुरामा पनि छलफल गरिरहेको छु। त्यस कारणले यो वातावरण व्यवस्थापनका हिसाबले समाजका जो खालका चाहिँ युवाहरूलाई रोजगार दिएर यसलाई व्यवस्थित गर्ने सन्दर्भमा चाहिँ राज्यले एउटा खालको वातावरण क्लियर गरिदिनुपर्छ र तपाईँ
तर तपाईँको सभापति अब्दुल खानलाई भनेर तपाईँले गएर अब हरित उद्यमको विषयमा तपाईँको समिति उद्योग वाणिज्य श्रम उपभोक्ता हित समितिले छलफल गर्यो भने सुन्न पाउँछौँ हामी पक्का?
पाउनुहुन्छ। यो अहिले तपाईँ चाहिँ म तपाईँका चाहिँ के हो भने अहिले पनि गरिरहेकै छौँ हामीले यो विषयमा अलि डिपली हामी जानुपर्छ, यहीँ आफ्नै जो खालको चाहिँ स्वरोजगारको व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यता सहितको हामी आउँ। म चाहिँ त्यहाँ हो।
एकजना सशक्त सांसदले यहाँ गरेको प्रतिबद्धता कतिको यहाँले संसदमा पुगे पछाडि कार्यान्वयन हुन्छ, हामी त्यसको निरन्तर फलो गर्छौँ।
तपाईँ सुन्दै गर्नुहोला। पहिलो कुरो त मेरो मात्रै कुरो हुँदैन, सरकारले ल्याउनुपर्छ, त्यहाँको
हस्, कम्तीमा संसदले छलफल गर्ने वातावरण बनाउँछ।
छलफल बन्छ, यो छलफल हुन्छ।
हस्, धेरै धेरै धन्यवाद समय र संवादका लागि यहाँ दुवैजनालाई धन्यवाद।
धन्यवाद।
आज हामीले हरित उद्यम, हरित उद्यमको सम्भावना र देश हरित उद्यममा गयो भने नेपाललाई के फाइदा हुन्छ, यसका रोजगारीका सम्भावनाहरू कति खुल्छन्, नीतिगत पाटोमा सरकार कहाँनिर छ र संसदले के गरिरहेको छ भन्ने विषयमा छलफल गर्यौं। हामी अर्को हप्ता संरक्षण संवादमा नयाँ विषयमा छलफल गर्नेछौँ। आजका लागि हामीलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।